मन्त्र प्रणव नादलाई उच्चारण गर्न गइरहेका छौँ। लामो अनि गहिरो श्वास। अब दुवै हात हृदय अगाडि नमस्कार मुद्रामा राखिदिन्छौँ। शिरलाई थोरै निहुराउँछौँ। प्रेम, श्रद्धा र भक्तिले हामी हरि गुरु वन्दना, श्रद्धेय गुरुदेवको साथ साथमा श्रद्धेय गुरुदेवहरूको सूक्ष्म उपस्थितिको याद गर्दै गर्दै वन्दना गर्नेछौँ। एकदम एकै भाव, एकै लक्ष्यका साथ।
ओंकारं बिन्दु संयुक्तम्, ओंकारं बिन्दु संयुक्तं, नित्यं ध्यायन्ति योगिनः, नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव, कामदं मोक्षदं चैव, ओंकाराय नमो नमः, ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्देवो महेश्वरः, गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म, गुरु साक्षात् परं ब्रह्म, तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः।
झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गर्दै गर्दै हामी आफ्नो शिरलाई धरती माताको चरणमा ढुङ्गिदिन्छौँ। एकैछिन राख्छौँ र बिस्तारै बिस्तारै धरती माताको ऊर्जा लिएर हामी आफ्नो शिरलाई उठाउँछौँ। आँखा बन्द नै रहन्, दुवै हातलाई फेरि पनि नमस्कार मुद्रामा राखिदिन्छौँ। शिरलाई थोरै निहुराउँछौँ र सबैप्रति हामीलाई जन्म दिने अनि कर्म दिने आफ्ना माता पिताहरूप्रति, हामीलाई शिक्षा दीक्षा र अध्यात्मको बाटोमा डोराउनु हुने सम्पूर्ण गुरुजन सद्गुरुदेवहरूप्रति, हामीले मानिआएका देवी देवता, कुलदेवता, इष्ट देवता अनि सारा जगत अनि अस्तित्वप्रति हार्दिक अहोभाव, अनुग्रह भाव, धन्यवाद भाव व्यक्त गर्दै गर्दै दुवै हत्केलालाई एक आपसमा घर्षण गर्छौँ। हत्केलामा तापलाई उत्पन्न गर्छौँ र त्यही ताप ऊर्जा शक्तिलाई हामी लगेर आफ्नो आँखामा लगेर सेकिदिन्छौँ। त्यो तापको अनुभूति गर्छौँ। आफूभित्र शक्ति आएको, ऊर्जाशील भएको, सजगता आएको, सकारात्मकता आएको त्यो भावका साथ बिस्तारै बिस्तारै आँखालाई हत्केलाभित्र हेर्दै हेर्दै मिठो मुस्कानका साथ हामी आफ्नो आँखा खोल्छौँ। हरि ओम। जीवन विज्ञानद्वारा सञ्चालित यस दिव्य ओमकार जीवन योग प्रयोगशालामा उपस्थित यहाँ सम्पूर्ण आदरणीय अनि आत्मीय जनहरूमा म जीवन विज्ञान प्रशिक्षक पशुपति बहादुर तमाङ हार्दिक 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 प्रेम र स्वागत गर्न चाहन्छु र आजको यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सदा चाहिँ हामी ऊर्जा ध्यानको यो अभ्यासमा छौँ। हरेक दिन हामी ऊर्जा ध्यानको अभ्यासमा छौँ, अर्थात् योगाभ्यास, प्राणायाम र ध्यानको यो त्रिवेणीमा हरेक दिन हामी डुबुल्की मारिरहेका छौँ। आफूलाई शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा र चेतनाको रूपमा पवित्र गरिरहेका छौँ। यसको यो सिलसिला हरेक दिन जारी हुनेछ। सारा संसारको जगतको पुरै मानव जातिले यो ऊर्जा ध्यानको अभ्यास गरोस् भन्ने हामी सबैको चाहना छ, किनकि यहाँ हामी आनन्द दान गरिरहेका छौँ, ध्यानको दान गरिरहेका छौँ, आफ्नो स्वास्थ्यमा काम गरिरहेका छौँ। यसर्थ यहाँहरू सबैलाई यो स्वास्थ्यमा काम गर्ने यो पवित्र विधिहरूमा, समयमा, स्थानमा सबैलाई स्वागत गर्दै यहाँ सबैलाई शुभकामना पनि। र अब हामी धेरै कुरा नगरिकन आज हामी गर्ने विधिका बारेमा थोरै जानकारी लिन्छौँ ल। आज हामी गर्छौँ चक्रनाद ध्यान विधि। हेर्दा सामान्य लाग्छ यो विधि, तर एकदमै महत्त्वपूर्ण विधि छ यो। हामी विभिन्न क्रियाहरू गर्छौँ, आफूलाई सामान्य आफ्नो हात गोडा त तन्काउँछौँ, उफ्रिन्छौँ, नाच्छौँ पनि, तर यो मुख्य विधिमा चाहिँ के हुन्छ त, यसले हाम्रो सातैवटा चक्र अर्थात् सातैवटा शरीरका ऊर्जाका केन्द्रहरूलाई क्रियाशील गर्न सहयोगी हुन्छ। यो आज गर्ने विधिले हाम्रो मेरुदण्डलाई बलशाली बनाउँछ, किनभने हामी खुम्चेर यसरी गर्दैन, हामी के गर्छौँ, मेरुदण्डलाई सिधा गरेर मात्रै, पुरा मेरुदण्डलाई चलाउँदैनौँ, खालि सिधा गरेर हामी घुम्छौँ। यसो त के हुन्छ, मेरुदण्डको स्थिरता बस्छ, त्यसले गर्दा एकदम बलियो हुन्छ मेरुदण्ड। कुण्डलिनी ऊर्जा ऊर्ध्वगमन गर्न मद्दत गर्छ। सातैवटा चक्रहरू के गर्छ, मा के हुन्छ, क्रियाशील हुन्छ। यसमा पनि अझ तीनवटा चक्रहरू, तलको जुन तल तीनवटा क्रिया चक्रहरू छन् त्यो के हुन्छ, त्यसबाट ऊर्जा ऊर्ध्वगमन हुन मद्दत गर्छ। तत्काल आँट बढ्छ, साहस बढ्छ, त्यसको अनुभूति हुन्छ हामीलाई, हाम्रो शारीरिक सक्रियता बढ्छ, आयुमा वृद्धि हुन्छ, अनि हाम्रो मुटु र रक्त सञ्चार प्रणाली जुन छ त्यसलाई के गर्छ, गतिशील गर्छ। हेर्दाखेरि सामान्य लाग्छ, तर त्यो क्रिया गर्दा गर्दै पनि ती क्रियाहरू हुन्छन्। फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, किनभने हामी त्यहाँ सँगसँगै प्राणायाम पनि गरिरहेका हुन्छौँ। शरीरमा कान्ति बढ्छ, मनमा शान्ति बढ्छ, स्नायु प्रणाली पुरै तेजोमय हुन्छ, सन्तुलनमा लिएर आइदिन्छ, पाचन प्रणाली सहज बनाइदिन्छ, हाम्रो टाउको दुख्ने समस्या जुन छ त्यसबाट मुक्ति मिल्छ, स्वाभाविक खुसी पैदा गरिदिन्छ, प्रेम भाव र विनम्रता बढाउँछ र सहज निद्रा एवं गहन ध्यानको स्थितिलाई सहज बनाउँछ, रोग प्रतिरोधी क्षमताको विकास गराउँछ, त्यसपछि सुख शान्ति अनि समृद्धिको मार्ग प्रशस्त गर्छ। यी भए आज गरिने लाभका बारेमा जानकारी। र सत्य गुरुदेव भन्नुहुन्छ, हामी जुन ऊर्जा ध्यान गरिरहेका छौँ, रमेश गुरुदेव, सत्य रमेश गुरुदेव भन्नुहुन्छ, ऊर्जा ध्यान भनेको ध्यान लगाउने कला होइन। ऊर्जा ध्यान ध्यान लगाउने कला होइन, ध्यान हटाउने कला हो। कस्तो त? हाम्रो मनोवृत्ति जसले क्षणिक सुखको आभास गराउँछ, मनोवृत्ति जसले क्षणिक सुखको आभास गराउँछ त्यसैको मोहमा फस्छ। चाहे त्यो धन होस्, पद होस्, यौवन होस्, नशा होस् या धर्म होस्। वास्तविक सुख त यिनीहरूको मोहमा फस्नुमा होइन, मोहमुक्तमा हुनमा छ। यसर्थ मोह ऊर्जा ध्यान के हो त? मोह मुक्ति एवं साक्षीको कला हो। सत्यगुरुदेवले एकदम मिठो भावसँग हामी सबैले बुझ्ने गरी ऊर्जा ध्यानको परिभाषा दिनुभएको छ, हामीलाई बुझाउनु भएको छ। यो महत्त्वपूर्ण बाणी सँगसँगै अब हामी अगाडि बढ्नेछौँ। अब धेरै कुरा नगरिकन विधिमा जानेछौँ। 5:11 भएको छ। यहाँहरू सबैजना 408 जनाहरूलाई हेर्नुहोस् त, यतिजना उपस्थित भइसकेको छ। अझ हामी अझ 100 जना 200 जना हामी के गर्छौँ, अझ योभन्दा पछि हुन्छौँ नै। अब धेरै कुरा नगरिकन के गर्ने, अब विधिमा जाने। आज बसेर गरौँ ल, पुरै हात खुट्टाहरूलाई तन्काउँछौँ। त्यहाँ यहाँहरूसँग हप्ताको 2 दिन मेरो समय पर्छ, त्यो 2 दिन सँगसँगै यहाँहरूसँगै कति महत्त्वपूर्ण समयहरू म बिताउँछु। यहाँहरूसँग समय बित्दै गर्दाखेरि खुसी लाग्छ, आनन्द आउँछ। जस्तो यो मिठो सङ्गीत सँगसँगै हामी गर्नेछौँ। ल, मैले यो भिडियोहरूलाई युट्युबमा पनि हालेको छु। यहाँहरूलाई कहिलेकाहीँ अप्ठ्यारो पर्ने बेला युट्युबबाट हेरेर पनि डाउनलोड गरेर यहाँहरूलाई विधि कहिलेकाहीँ समय नहुन सक्छ, समयमा जोडिन होइन, कहिलेकाहीँ युट्युबबाट हेरेर त्यसलाई डाउनलोड गरेर पनि यहाँहरूले के गर्न सक्नुहुन्छ त, आफूले घरमा बसेर गर्न सक्नुहुन्छ। कुनै बेलामा नेट नहुन सक्छ, त्यो बेलामा के गर्ने भन्दा छटपटिनु सट्टा हामी यो विधि हेरेर युट्युबबाट गर्न सक्छौँ हजुर। ल, ओके, सबैभन्दा पहिला त यसरी सिधा राखौँ, मेरुदण्ड दण्डासनमा राखिदिने हजुर। यो मेरुदण्ड सिधा होस्, सिधा यसरी राख्ने अनि थोरै अलिकति घुँडालाई चलाइदिउँ त हजुर, यसरी नसनाडीलाई चलाउनु छ, सहज बनाउनु छ। ल, अब पाद अङ्गुली नमन गर्छौँ। पादको अङ्गुलीलाई श्वास छोड्दै 10 चोटि 10। विधिमा जाउँ ल, मैले केही पनि हेर्न भ्याउँदिनँ, म स्क्रिनभन्दा टाढा हुन्छु। अब अलिकति उमेरले पनि आँखाको दृष्टि अलिक कम भएको छ, यसो त सबैजना विधिमा जाउँ ल। यो बिचमा भयो भने म हेर्नेछु, अन्यथा सबैजना विधिमा जाने। हामी यहाँ समय हाम्रो एक सेकेन्ड पनि खर्च नगरौँ, बाहिर लेख्नेमा बस्नेमा हजुर ल, मजाले गर्ने। अब यो के गर्छौँ, गुल्फ नमन गर्छौँ। गुल्फ अर्थात् गोलीगाँठाबाट तल 1 2 3 4 5, श्वास छोड्दै हजुर ल 10। अब घुमाइदिने, श्वास छोड्दै भर्दै, तल जाँदा श्वास छोड्ने, माथि आउँदा भरिदिने। गुल्फ चक्र।
6। विपरीत। जानु नमन। दुवै गोडाले 12 12 चोटि। ओके, गोडालाई माथि समाउने, जानु चक्र। 6। विपरीत। पुरै घुमाइदिने। 1 2 3 4 5 6। अब अर्को गोडाको पालो, समात्ने दिने, आफूलाई सहज बनाउने। अनि त्यसपछि पुरा 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। गोडालाई तल राख्छौँ, एउटा गोडालाई माथि राखिदिने, गुल्फ घुर्मान गर्छौँ ल। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। यसैलाई अर्ध तितली, आधा पुतली आसनमा गर्छौँ। श्वास भर्दै छोड्दै। 1 2 3 4 5 6। चक्र पुरै यहाँ घुमाइदिने। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। थोरै यहाँ राखिदिने, घुमाइदिने। 1 2 3 4 5 6। यसैलाई के गर्छौँ त? अर्को त्यही गोडा त्यही हातले लान्छौँ, अलिकति अझै तल्काउने। 1 2 3 4 5 6। अलिकति माथि लान्छौँ। 1 2 3 4 5 6। बिस्तारै तल लिएर आउँछौँ ल। अब अर्को गोडाको पालो आयो, एकदम याद गर्दै गर्दै गर्ने ल। फेरि गुल्फ घुर्मान, अर्को पालो आयो। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। अर्ध तितली, श्वास भर्दै छोड्दै। त्रोणी चक्र। 1, घुँडा चल्दा हिप घुम्छ। 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। अब के गर्छौँ? बच्चा जस्तो 1 2 3 4 5 6। जुन गोडा त्यही हातलाई भित्रबाट लान्छौँ, लक गर्छौँ। 1 2 3 4 5 6। अलिकति माथि। 1, अझै 2 3 4 5 6। सुन्दर। यति गरिसकेपछि यहाँसम्म आएको छ है। अब के गर्छौँ हामी? पुतली आसन गर्छौँ। मेरुदण्डलाई सिधा गरिदिन्छौँ, सिधा राखिदिने हजुर ल। घुँडालाई सिधा, श्वास छोड्दै छोड्दै 2 3 4 5 6 7 8 9 10। घुँडालाई फेरि पछाडि अझै मलद्वारमा सकेसम्म छुवाउने कोसिस गरिदिने। मेरुदण्ड सिधा, श्वास छोड्दै छोड्दै थाहा पाउँदै पाउँदै हजुर ल। अब जसको छुएन उहाँले के गर्ने? हात राखिदिने, छुवाउने, छुनै पर्छ यसरी हजुर ल। मजाले मेरुदण्ड सिधा होस् नि, फेरि नघोप्टे हजुर यसरी घोप्टिनु भने सजिलो हुन्छ। पुरा माथि राखिदिने सिधा हजुर ल। ओके, मुसुक्क मुस्कुराउनु होला है। ल, श्वास छोड्दै श्वास भर्दै। 10। सुन्दर। यति गरेपछि के भयो? दुई हातलाई फेरि लक गरिदिने, श्वास छोड्दै श्वास भर्दै माथि, श्वास छोड्दै श्वास भर्दै, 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 श्वास छोड्दै श्वास भर्दै। अब के गर्छौँ? बिस्तारै दुईटै हातलाई घुँडामा राख्छौँ। अब विपरीत दाहिनेपट्टि राख्छौँ दुईटै हातलाई, बटारिदिने, गोडालाई मिलाउनु होला, यसरी मिलाउनु भयो हुन्छ है हजुर ल। श्वास छोड्दै छोड्दै पछाडि, श्वास भर्दै भर्दै अगाडि, श्वास छोड्दै छोड्दै पछाडि, श्वास भर्दै भर्दै अगाडि, श्वास छोड्दै छोड्दै पछाडि, श्वास भर्दै भर्दै अगाडि, श्वास छोड्दै छोड्दै पछाडि, श्वास भर्दै भर्दै अन्तिम एक एकपल्ट श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै। अल्छीपनहरू, आलस्यपनहरू, थकानहरू पुरै हटेर जान्छन् हजुर ल। यस्तो गर्दाखेरि एकदमै राम्रो। अब दुई गोडालाई थोरै यसरी राखौँ त हजुर।
ल यसरी राख्ने, एउटा गोडालाई यसरी सिधा राखिदिने, ठिक छ। अनि यस यो गर्ने हजुर। ल एउटा दाहिने हात, देब्रे गोडा, देब्रे हात, पुरा मजाले। अब श्वास छोडेर अलिकति जति जान्छ त्यति मात्र सुरुमा पहिला बिस्तारै माथि, अनि सकेसम्म बिस्तारै तल लाँदै जाने ल। 3 4 5 6। अब तल राखिदिने, श्वास छोडेर सकेसम्म हातलाई यसरी राखिदिने हेर्नुहोस् त। अनि यो कुहिनोले जमिन छुने, पाइतालाई यसरी राखिदिने, जमिनमा छुने कोसिस, चिउँडोले घुँडालाई छुने कोसिस, घुँडाभन्दा अगाडि।
1 2 3 4 5
6। श्वास भर्दै भर्दै माथि, अर्कोमा जान्छौँ, अर्कोतिर। यसलाई सक्नुहुन्छ यसरी सजिलो हुन्छ, यसरी सक्नुहुन्छ अलिकति यसरी फटाइदिनु होला। अब यहाँ हातलाई यसरी मुनि राख्छौँ, यो हातलाई पन्जालाई, अनि जमिनमा छुने, अर्को शिरमा हात, श्वास छोड्दै 1, प्राणायाम 2, बिस्तारो पहिला माथि, अलिकति तल, अलिकति तल, 4 5 6। अब चिउँडोले सकेसम्म छुने कोसिस गर्ने, निहुरिएर जति जान्छ त्यति मात्रै अभ्यास नै गरिरहने हो ल। 1 2 3 4 5 6। श्वास भर्दै भर्दै माथि, दुईटै गोडालाई अलिकति फट्टाइदिनु होला। अब के गर्छौँ हामी, दुईटै हातलाई यसरी राखौँ त, श्वास छोड्दै यसरी यसरी राख्नु भए पनि हुन्छ, यसरी पछाडि लाने हजुर। ल श्वास छोड्दै दुई, अर्को श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। सुन्दर। दुईटै गोडालाई अगाडि लिएर आउनु होला। ल दुईटै गोडालाई अगाडि, श्वास भर्दै भर्दै माथि लक गर्छौँ, श्वास छोड्दै छोड्दै दुईटै हातलाई अगाडि, पहिला गोडा अलिकति खुम्चाउने हजुर ल, पहिला अगाडि हाल्नलाई, त्यसको गोडा तन्काउने,
अनि श्वास छोडेर जति सक्नुहुन्छ त्यति निहुरिने। 1 2 3 4 5 6 7 8 9 10।
श्वास भर्दै भर्दै माथि। एकचोटि फेरि गरौँ ल। पहिला श्वास भर्दै भर्दै माथि लक गरौँ, लक गरेर बलियोसँग लक गर्ने, अलिकति गोडालाई यसरी तान्नु होला, गोडा पाइतालामा अगाडि हात राख्ने अनि तन्काउने हजुर ल यसरी। अब छातीले, पेटले तिग्रामा, छातीले अगाडि,
श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6 7 8 9 10।
श्वास भर्दै भर्दै माथि, फेरि दुई गोडा फट्टाइदिउँ। अब दुईटै हात तिग्रामा अलिकति यो पनि घुमाइदिने, यो अगाडिको पाइताला पनि घुमाइदिने ल। 1 2 3 4 5 6 7 8 9 10। अब के गर्छौँ, पुरा यसरी छुने, यो हातलाई यसरी राख्ने हजुर ल, यो दाहिने हातलाई देब्रेतिर लाने, अनि यो एउटा हात अहिले माथि जुन हात छ त्यसले विपरीत गोडा छुने हजुर ल। यसरी श्वास छोड्दै 1 2 3 4 5 6। अब के गर्ने, यही हात जुन दाहिने गोडा छ देब्रे गोडा छ, देब्रे हातलाई समाउनु, देब्रे गोडालाई देब्रे हातले समाउने, अनि यो कुहिनोले हेर्नुहोस् त अगाडि ल्याउने, यसरी छुवाइदिने, अनि हातले यसरी राखेर तिमीलाई 1 2 3 4 5 6। श्वास भर्दै भर्दै माथि, फेरि दाहिने गोडालाई दाहिने हातले समाउने, अनि यसरी राख्ने हजुरलाई घुँडा कुहिनोले जमिन छुवाउने, अर्को हातले ल्याएर
1 2 3 4 5 6 7 8 9
10। श्वास भर्दै भर्दै माथि। अब अलिकति अगाडि आउनु ल, यसरी सुने जमिनमा भुन मनासन,
श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6 7 8 9
10। श्वास भर्दै भर्दै माथि, एकदमै राम्रो। फेरि पनि कोसिस गर्ने हजुर ल, जति सक्नुहुन्छ त्यति फटाउने, यति हुन्छ यति, यति हुन्छ यति, सक्नुहुन्छ अलिक पछाडि ल। फेरि सकेसम्म जमिनलाई ढोग्ने कोसिस गर्ने, पहिला पेट,
छाती अनि शिर। 1 2 3 4 5 6 7 8 9 10।
श्वास भर्दै भर्दै माथि। एकदमै सजिलो विधि, सजिलोसँग गर्नुपर्ने छ हजुर ल। हामी यो गोडामा काम गरिरहेका छौँ, यो गोडाको तलभन्दा पार्टमा काम गरिरहेका छौँ। अब बिस्तारै घुँडालाई यसरी राखिदिने हजुर ल, राख्नु छ, दुवै हातलाई पछाडि टेक्छौँ हजुर ल, यसरी दुवै हातलाई पछाडि टेक्छौँ। अनि के गर्ने, अनि एउटा गोडाको पाइताला अर्को घुँडामा छोस् यसरी हुन्छ हजुर। अनि दिशा चाहिँ कि त शिरको उल्टोमा। सुरु गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12, यत्तिकै मात्र ल। ओके, यति गरेपछि दुवै गोडालाई सिधा राखौँ। अनि अब गोडालाई यसरी समाउँदा हजुर, यसरी समाउँदा यसरी उचाल्ने ल, थोरै उचाल्ने, अलिकति अभ्यास गर्ने हजुर ल। घुँडा छातीमा छुवाउने, छुवायौँ, बिस्तारै बिस्तारै गोडालाई माथि उठाउँछ, ढोग्ने हजुर ल। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै खुम्च्याउने, तल राखिदिने। ल फेरि यहाँ राख्ने, गोडालाई समाउने, गोडा माथि पाइताला उठेको छ हेर्नुहोस् त। अनि त्यस के गर्ने, बिस्तारै यहाँ लाने, हातलाई सकेसम्म लाने। अब घुँडालाई ढोग्ने कोसिस, 1 2 3 4 5 6 7 8 9 10। एकदमै राम्रो। जसले सक्नुभयो उहाँलाई शुभकामना, जसले सक्नु भएन अझ प्रगतिको लागि शुभकामना हजुर ल। अब यो गर्छौँ नौकासन गरौँ ल। तल छुँदै हेर्ने कि यो मेरुदण्डको जुन तेलबोन छ त्यसमा अडाउने कोसिस गर्ने, गोडा दुइटै माथि राखौँ त्यसरी। ओके, अब कोसिस गर्ने यसरी, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। मैले मेरो फेसबुकमा अपडेट गरेको थिएँ, यहाँले पनि यसरी अपडेट गर्नु होला है। हजुर जति पर्फेक्सन हुँदै जानुभयो त्यति फोटो चाहिँ फेसबुकमा अपलोड गर्नुभयो ताकि तपाईँको अभ्यासले अरूलाई पनि प्रेरणा जागोस्। ल यो राख्ने, माथि दुवै हातलाई श्वास छोड्दै पुरा याद गरेर 5 6 7 8 9 10। फेरि तल। एकदमै राम्रो। अन्तिम पटक गरौँ ल, कोसिस गर्ने है हजुर ल। पुरा पेटमा बलियोपन हुन्छ नि यो गऱ्यो भने एकदमै राम्रो। ओके, श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। एकदम मजाले ल। यति गरेपछि हाम्रो कोर स्ट्रेन्थ बढेको छ, पेटमा गएको छ। अब हामी दुवै हातलाई के गर्छौँ, घुँडामा राख्छौँ। श्वास भर्दै श्वास छोड्दै 1 2 3 4 5 6 घुमाइदिने। 1 2 3 4 5 6 विपरीत 1 2 3 4 5 6। अब पुरा मुष्टिका बन्द, 1 2 3 4 श्वास छोड्दै फेरि अगाडि पुरा घुमाइदिने। मणिबन्ध चक्र 1 2 3 4 5 6 विपरीत 1 2 3 4 5 6। मणिबन्ध नमन 1 2 3 4 5 6 1 2 3 4 5 6 मिलाइदिन्छौँ। 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6। के हुने नमन, दुईटा हत्केलाको पन्जालाई कुममा 1 2 3 4 5 6 साइडमा पोजिसन त्यही, स्कन्ध सञ्चालन, श्वास भर्दै श्वास छोड्दै, कुइनो जोडिन जरुरी छ। 2 3 4 5 6 विपरीत 1 2 3 4 5 6। थोरै छातीलाई खोलिदिउँ, श्वास भर्दै पुरा श्वास भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै श्वास छोड्दै छोड्दै अगाडि हात, श्वास भर्दै भर्दै श्वास छोड्दै छोड्दै पुरा छाती खोलिदिने, श्वास भरिदिने, श्वास छोड्दै छोड्दै पुरै करङका हड्डीहरू पुरै पड्किन सक्छन्, एकदमै सामान्य छ। पुरा पुरा छातीमा श्वास भरिएको छ, फोक्सो पुरै भरिएको छ, त्यसको याद। ओके, एकैछिन शान्त, दुवै हात घुँडामा। अब ग्रीवा सञ्चालन गर्छौँ, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि। शिरलाई सिधा, कानले कुमलाई छुन्छौँ, भर्दै श्वास छोड्दै भर्दै श्वास छोड्दै भर्दै श्वास छोड्दै भर्दै छोड्दै भर्दै छोड्दै भर्दै, आधा श्वास छोड्दै भर्दै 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 श्वास छोड्दै भर्दै। अब घुमाइदिने, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, विपरीत, श्वास छोड्दै छोड्दै भर्दै भर्दै, छोड्दै छोड्दै भर्दै भर्दै, छोड्दै छोड्दै भर्दै भर्दै, एकैछिन स्थिर। अब पुरा मुठी गर्छौँ, दाँत भिच्दै है, पुरा बलले गर्ने, पुरा दाँत पनि च्यापियोस् ल।
ओके, जिब्रो निकाले। तल माथि पुरा सफा गर्ने गिजाभित्र पुरै कानमा गरौँ, अलिकति तानौँ कानलाई, बिचमा तल, बिचमा माथि, बिचमा तल, बिचमा माथि। अब दुईटै कानको लोतीलाई जोडिदिउँ यसरी मजाले। अब दुईटै कानको छेउमा मसाज गरिदिउँ, मसाज गरिदिउँ। अब थोरै नाकको छेउमा मसाज। अब पुरै निधारमा, कञ्चटमा, गालामा, चिउरामा पुरै मसाज गरिदिने। ओके, यति गरेपछि अब के गर्छौँ हामी, आँखालाई माथि तल गरिदिने। पहिला झिपझिप गरौँ न, बन्द खुला बन्द खुला बन्द खुला बन्द खुला गरिदिउँ। ओके, अब माथि तल, माथि तल, माथि तल, माथि तल, माथि तल, दायाँ बिचमा बायाँ बिचमा, दायाँ बिचमा बायाँ बिचमा, दायाँ बिचमा बायाँ बिचमा। अब घुमाइदिने पुरा आँखालाई, दायाँबाट तल बिस्तारै तल आयो, बायाँ माथि, दायाँ तल बायाँ माथि, दायाँ तल बायाँ माथि। अब विपरीत ल, बायाँ तल दायाँ माथि, बायाँ तल दायाँ माथि, बायाँ तल दायाँ माथि। बिस्तारै अब आँखा बन्द गरौँ, हत्केलामा तापलाई उत्पन्न गरौँ, रगडौँ, केही छिन यहाँ राखिदिउँ त। ओके, बिस्तारै हामी आँखालाई सहज गर्छौँ। अब लगभग लगभग हाम्रो यो क्रियाहरू सकिएका छन्। जसलाई बाथ रोग लाग्न लागेको छ, जसको जाम हुन लागेको छ, जसका घुँडाहरूमा दुख्न लागेको छ, तीहरूलाई एकदमै अचुक औषधि हजुरलाई यिनीहरू एकदमै गर्न जरुरी छ। हजुरले योगाभ्यास गर्न भ्याउनुहुन्न भने कमसेकम यो सेसन चाहिँ बसेर निक्लिनु होला है। कुनै बेलामा त्यस्तो इमर्जेन्सी पर्ने बेलामा पनि यो सेसन गरेर निक्लिनु एकदमै राम्रो हुन्छ। ल हजुर सबैजना उठौँ बिस्तारै, पहिला वज्रासनमा बस्ने ल, उठ्नुभन्दा अगाडि पहिला वज्रासनमा बसौँ, मिलाउँ आफ्नो शरीरलाई, थोरै सजिलोसँग गरौँ। ओके, ल एकदमै राम्रो। अब हामी के गर्छौँ त, एकैछिन कीर्तन गर्छौँ ल, एउटा मिठो सङ्गीतमा कीर्तन गर्छौँ, त्यसपछि अगाडि बढ्ने हजुर। ल आज धेरै दिनपछि कीर्तन गर्ने शक्ति सञ्चालन गरौँ भनेको कीर्तन गरौँ जस्तो लाग्यो। ल मजाले सबैजना खुब खुसी भएर नाच्ने हजुर। ल अब उठौँ, सबैजना उठ्ने हजुर। ल एकदम मिठो सङ्गीतमा हामी आहा आहा भो, एकदम मजाले खुसी साथमा आहा कति राम्रो। ल ओके, आहा
परोपकार पुण्य आए आहा कति राम्रो,
आहा,
गुप्तवास साधनामा पाण्डव यही आए।
खप्तडानी शिवपुरीले दिव्य ज्ञान पाए।
हो गुप्तवास साधनामा पाण्डव यही आए।
खप्तडानी शिवपुरीले दिव्य ज्ञान पाए।
योगी ध्यानी तपस्वीको गुरु भूमि हाम्रो।
गुरु ब्रह्मा गुरु विष्णु कति राम्रो।
आहा खुसी हुँदै मजाले उफ्रिने हजुर। ल आहा सुन्दर, एकदम मजाले खुसी हुँदै आहा।
सुन्दर, अझै मजाले
तन्त्रबाट ध्यान हुँदै समाधिमा पुग्ने।
एकले अर्कालाई हेर्दै हेर्दै खुसी हुँदै सिक्दै रमाउँदै एकले आपसमा सहयोग गर्दै साथ दिँदै हजुर।
कल्याणकारी विधि दिए आनन्दमा डुब्ने।
ल
तन्त्रबाट ध्यान हुँदै समाधिमा पुग्ने।
आहा
कल्याणकारी विधि दिए आनन्दमा डुब्ने।
सिद्धयोगी गोरखनाथको तपोभूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
आहा, मजाले गरिदिने हजुर।
हाँसीमा खेलीमा थरीमा ध्यान, आहा कति राम्रो, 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 आहा कति राम्रो।
आहा आहा कति
तपोभूमि ज्ञान भूमि शान्ति भूमि हाम्रो।
राम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
ल आहा
वसुधैव कुटुम्बकम। आहा कति राम्रो, आहा कति राम्रो।
आहा, अझै मजाले।
पीडा दिए पाप हुन्छ, परोपकार पुण्य।
हो यही ज्ञानले छन् वेद पुराण शास्त्र भरि पूर्ण।
पीडा दिए पाप हुन्छ, परोपकार पुण्य।
यही ज्ञानले छन् वेद पुराण शास्त्र भरि पूर्ण।
सर्वज्ञता वेद वेशको ज्ञान भूमि हाम्रो।
राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो,
परोपकार पुण्य आए आहा कति राम्रो, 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 आहा कति राम्रो। गुप्तवास साधनामा पाण्डव यही आए।
खप्तडानी शिवपुरीले दिव्य ज्ञान पाए।
हो गुप्तवास साधनामा पाण्डव यही आए।
आहा,
खप्तडानी शिवपुरीले दिव्य ज्ञान पाए।
एकदम खुसी हुँदै अझै मजाले।
योगी ध्यानी तपस्वीको गुरु भूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
आहा
गुरु ब्रह्मा गुरु विष्णु आहा कति राम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
आहा कति आहा कति
तन्त्रबाट ध्यान हुँदै समाधिमा पुग्ने।
कल्याणकारी विधि दिए आनन्दमा डुब्ने।
तन्त्रबाट
धरिब ध्यान, आहा कति राम्रो, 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 आहा कति राम्रो। तपोभूमि ज्ञान भूमि शान्ति भूमि हाम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। वसुधैव कुटुम्बकम संस्कृति हो हाम्रो, आहा कति राम्रो, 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 आहा कति राम्रो।
ओके, एकैछिन स्थिर, लामो अनि गहिरो श्वास, पुरा आफ्नो याद ल, एकैछिन आफ्नो याद, लामो अनि गहिरो श्वास, स्थिर। श्वासको गति बढेको छ, मुटुको धड्कन पनि बढेको छ, तर हृदय आफै हेर्नुहोस् त कति आनन्दित भएको छ, खुसीको अनुभूति गरिरहेको छ। आफूभित्र उब्जिएका ती खुसीका पलहरूलाई समेटौँ हजुर ल। जति समेट्छौँ त्यति बाँड्न सजिलो हुन्छ। यस्तो त राम्रा कुराहरूलाई जहिले समेटेर सबैको माझ बाँड्नु छ। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। अब एकैछिन नमस्कार प्राणायाम गरौँ ल। यहाँहरू सबैलाई थाहा छँदैछ। लामो र गहिरो श्वासका साथ हामी आफ्नो आँखा खोल्छौँ र नमस्कार प्राणायाम। नमस्कार जहाँको त्यही हुन्छ, कुइनोलाई मात्र तलमाथि हजुर ल। श्वास छोड्दै छोड्दै एकदम मजाले कुइनोलाई गर्दै गर्छौँ, एकदम खुसी हुँदै, आँखा बन्द, मुख बन्द, नाकबाट श्वास हजुर ल। त्यही स्पिडमा, अघि जुन स्पिडमा गऱ्यौँ हामीले, यहाँको स्पिडलाई हेर्छु म, सबैले मजाले मैले जसरी गरेँ त्यसरी है त। ल एकदम मजाले गरिदिने। ल रमेशजीको एकदमै राम्रो। ल हामी हेर्दैछौँ, मजाले गरिदिने हजुर ल। ओके, आँखा बन्द, मुख बन्द, नाकबाट श्वास, आँखा बन्द, मुख बन्द, नाकबाट श्वास, एकदमै आफ्नो याद हजुर ल। राम्रो, सुन्दर, पर्फेक्ट।
राम्रो। हा मजाले आँखा बन्द, मुख बन्द, नाकबाट श्वास, पुरै नाकबाट श्वासलाई छोडिदिने हजुर। ल, नाकबाट श्वासलाई पुरै पुरा छोडिदिने, एकदमै याद। सङ्गीतको ताल सँगसँगै खुसीका साथ, आहा, मजाले खुसीका साथ, आहा। शान्त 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 स्थिर। नमस्कार प्राणायामले आफ्नो पुरै श्वासका प्रणालीहरू सफाइ गरेको छ, फोक्सोका प्रणालीहरूलाई पुरै सफाइ गरेको छ, मन शान्त भएको छ। कसै कसैलाई कोखामा दुख्न सक्छ, एकदम सामान्य हो हजुर। ल, त्यहाँ छुनु पर्ने छ, यसो त दुख्छ, एकदमै राम्रो। जसलाई दुख्यो उहाँले सजगताको याद गर्नुभयो, थाहा पाउनुभयो, त्यो ठुलो कुरा हो हजुर। ल, र बिस्तारै जो जो बढी गर्दै गर्दाखेरि थाक्नुहुन्छ नि कहिलेकाहीँ, त्यो बेलामा लामो र गहिरो श्वास 3 पटक लिनु होला अनि फेरि सुरुवात गर्ने हजुर। ल, नछोड्ने, लगातार गरिरहनु पर्नेछ। खालि ग्यापमा लामो र गहिरो श्वास, फेरि सुरुवात गरिहाल्ने। यो भस्त्रिकाको विशिष्ट रूप पनि हो। एकदमै श्वासका प्रणालीहरूलाई सफा गर्ने हुनाले मनलाई पुरै शान्त गरिदिन्छ, शरीरलाई सहज बनाइदिन्छ, प्राणवायुको अवशोषण गर्ने क्षमतालाई बढाउँछ, जसको कारण मुटुमा रक्त प्रवाह बढी हुन्छ, रक्त प्रवाहमा अक्सिजनको मिक्सिङ बढी हुन्छ, जसले गर्दा कोष कोषमा पुरै अक्सिजनलाई रगतको माध्यमबाट पुर्याउन सजिलो हुन्छ ल। अनि कोषहरू सबै जागृत हुन्छन्, सजीव हुन्छन्, जसले गर्दाखेरि त्यो कोषहरू सुदृढ भएपछि हाम्रा तन्तुहरू पनि बलियो हुन्छ। तन्तु बलियो हुनु भनेको मांसपेशीहरू बलियो हुनु हो। पुरै शरीर यसकारण स्वस्थ हुन्छ। यसो त फाइदामा भनिएको छ, शरीर पुरै स्वस्थ हुन्छ, आयुमा वृद्धि हुन्छ। किनभने जो मानिस गुरुदेव भन्नुहुन्छ योगाभ्यास, प्राणायाम र ध्यान गर्नुहुन्छ, उहाँहरूको उमेर 10 वर्ष अटोमेटिक कम हुन्छ भन्नुहुन्छ। यसर्थ एकदमै जरुरी छ हजुर। ल, 10 वर्ष कम हुनुको मतलब के हो? आफू पुरा पुरुष स्वस्थ हुनु हो। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ र आफूलाई सहज हुने गरी वज्रासनमा बसौँ। ल, सबैजना वज्रासनमा बसौँ, मजाले वज्रासनमा बस्नु होला, आफूलाई सहज हुने गरी। ल ल, फेरि पनि थोरै गर्छौँ, तिघ्रामाथि अलिकति मुठीले हान्छौँ, शरीरलाई सहज बनाउँछौँ हजुर। ल, ओके, एकदमै राम्रो विधि, सहज, पाचन प्रणालीको लागि एकदमै राम्रो, नमिलेका नसाहरू पुरै मिलाउँछन्। अब बिस्तारै के गर्ने, यसलाई सहज बनाउने हजुर। ल, अब सुखासनमा बस्छौँ। सुखासनमा मजाले बसिदिने। सुखासनमा बसेपछि के गरिदिने त, दुईटै हातलाई घुँडामा राखिदिने हजुर। ल, दुईटै हातलाई घुँडामा राखिदिने। हामी चक्रनाद गरिरहेका छौँ। चक्रनादमा के गर्छौँ, दुवै हत्केलालाई तल राखेपछि शरीरलाई मजाले अडाउने हजुर। ल, अडाउने भनेको मतलब गर्दन मेरुदण्ड सिधा बनाउने। हामी के गर्छौँ, एक साइडमा घुम्छौँ, यहाँलाई जता सहज हुन्छ होइन। सहज कस्तो त, घडीको सुई घुम्ने दिशा भनिन्छ जेनरली। हामी जहिले पनि घुम्दाखेरि घडीको सुई घुम्ने दिशातिर, अब कता घुम्छ शरीर, कस्तो घुम्छ त, जहिले पनि कताबाट घुम्छ, जहिले पनि यसरी घुम्छ। मैले देखाउँदाखेरि उल्टो हुनसक्छ यहाँलाई होइन, घडीको सोही घुम्नेपट्टि जहिले पनि गर्नुहोला। जहिले पनि हामी जब जुन वृत्ताकारको कुनै पनि आसनहरू गर्छौँ भने घडी घुम्ने दिशातिर है हजुर। त्यो भएर म चाहिँ अब के गर्छु त, मेरो त यताबाट घुम्छ होइन, अथवा यताबाट घुम्छ, कसरी याद गर्नु है हजुरले। ल अब मेरो चाहिँ के हुन्छ, घडी त यता मैले अगाडि राखेँ भने मेरो घडी त यताबाट घुम्छ, 1 2 3 4 गरेर। हजुरको पनि कता घुम्छ, 1 1 2 3 4 त्यताबाट घुमाउनु होला। अनि चक्रनाद ध्यान विधिमा एकै साइडमा घुमाउने, दोहोरो हुँदैन यसमा, रिभर्स हुँदैन, किनभने यसलाई चक्र गराउनु छ। तर न धेरै स्पिड गर्नु छ न थोरै कम गर्नु छ। थोरै गर्दा सन्तुलन बिग्रिन्छ, धेरै गर्दा रिङ्गटा लाग्न सक्ने सम्भावना हुन्छ। यस्ता मध्यम गतिलाई अपनाउनु भएर पुरा मजाले हेर्नुहोस् त, मेरुदण्ड सिधा, अनि श्वास छोड्दै जति यता जान्छ नि हजुर त्यति यता जानुपर्छ हजुर। ल कस्तो त, श्वास छोड्दै छोड्दै अगाडि यसरी जाने, अनि यता पनि त्यत्तिकै, अनि श्वास भर्दै भर्दै माथि टुप्पा चाहिँ कस्तो होस् भने यो मेरुदण्ड छ हजुरको, यो औँला चाहिँ के होस् त, औँला मात्र यसरी, जस्तै हाम्रो शरीर चाहिँ के हुनु पर्छ यस्तो एक ठाउँमा, यो पुरै नघुम्नु पर्यो, बेस बस्छ, खालि यसरी घुम्ने हजुर। ल आफ्नो शरीरलाई त्यसरी घुमाउने। एउटा सङ्गीत बज्नेछ, त्यो सङ्गीत सँगसँगै आफूलाई सहज तरिकाले आँखा बन्द, मुख बन्द, श्वासमा ध्यान, क्रियामा ध्यान, पुरा फोकस केमा त याद गर्ने, पुरा श्वास र क्रियामा हजुर। ल अनि यस्तो भाव गर्नुहोला कि ममा ब्रह्माण्ड ऊर्जा बिस्तारै म सिन्चित गरिरहेको छु, आइरहेको छ त्यो भावका साथ। त्यो कहाँ आइरहेको छ? मेरो सातैवटा ऊर्जाका केन्द्रहरूमा आइरहेको छ। त्यो भावका साथ मनमा अरू कुरा केही नआओस् हजुर। ल मैले यति नै जाहेर गरेँ। अब एउटा सानो सङ्गीत बजाउँछु म चक्र प्राणायामको। ल सुरु गरौँ ल, ल सुरु गरिहालौँ। ल श्वास छोड्दै छोड्दै ब्यालेन्स गर्दै लाने हजुर। ल मेरुदण्ड नखुम्चिउनु हजुर। ल एकैतिर श्वास छोड्दै छोड्दै श्वास भर्दै भर्दै, बन्द आँखा, बन्द मुख, नासिकाबाट श्वासको आवागमनको याद गर्नुहोस्। मजाले आफ्नो श्वासको आवागमनको याद, आँखा बन्द, पुरै ध्यान ब्रह्माण्डीय ऊर्जा आफूतिर आइरहेको भाव। श्वास भर्दै माथि, श्वास छोड्दै तल, न धेरै स्पिड न धेरै कम, मध्यम गति, आफ्नो सन्तुलनको याद। मजाले सबैजनाको साथ एकदम खुसी हुँदै, थाहा पाउँदै पाउँदै, नरोकिने हजुर त, नरोकिने, नरोकिने, लगातार।
बिस्तारै बिस्तारै आफूलाई सहज गर्दै जति तल जानुभएको थियो त्यति बिस्तारै माथि ल्याउँदै ल्याउँदै एकैचोटि नरोकिदिने हजुर ल, एकैचोटि नरोकिने, बिस्तारै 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 माथि लिएर आउनु होला, हलुका गर्नु होला ल। बिस्तारै हामी रोक्न गइरहेका छौँ, हलुकासँग सिधा हुँदै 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 अब स्थिर शान्त लामो र गहिरो श्वास, एकैछिन स्थिर, दुवै हात ज्ञान मुद्रामा, लामो अनि गहिरो श्वास, पुरा पुरा आफ्नो याद हजुर ल, पुरा पुरा आफ्नो याद। सातैवटा चक्रमा, सातैवटा ऊर्जाका केन्द्रहरूमा ब्रह्माण्डीय ऊर्जाले छुएको छ। त्यो प्राण ऊर्जाले पुरा पुरा सातैवटा ऊर्जाका केन्द्रहरूमा छुएका छन्। सातैवटा चक्रमा असर गरिरहेको याद। लामो अनि गहिरो श्वाससँगै बिस्तारै हामी आफ्नो आँखा खोल्छौँ। अब हामी उद्गीत प्राणायाम गर्छौँ ल। उद्गीत प्राणायाममा दुवै हात ज्ञान मुद्रामा छन्। ओम एउटा म्युजिक बज्छ, पहिला श्वास भरिदिन्छौँ, एकैछिन रोक्छौँ, कुम्भक गर्छौँ अनि ओम गर्छौँ, फेरि रोक्छौँ, श्वास भर्छौँ, फेरि अनि ओम गरेर श्वासलाई छोडिदिने, फेरि रोक्छौँ, ओम गर्छौँ, फेरि रोक्छौँ, श्वास भरिदिन्छौँ, फेरि ओम गर्छौँ। लगातार यो क्रिया गर्नेछौँ हामी, मजाले याद गर्नु होला है त। पुरा सङ्गीत सँगसँगै गर्नेछौँ हामी। श्वास भरौँ, रोकौँ, रोकौँ, श्वास भरौँ, शान्त शान्त शान्त। आँखा बन्द नै रहुन्। लामो र गहिरो श्वास सँगसँगै एकैछिन स्थिर रहनुहोला। अब लामो र गहिरो श्वासको साथमा हजुरहरू आँखा खोल्न चाहनुहुन्छ भने आँखा खोल्नुहोला, अन्यथा आफूलाई सहज हुने गरी आँखा खोल्नुहोला र तातो हुने कपडा लगाउनुहोला। अब हामी ध्यानमा जानेछौँ। अबको 15 मिनट हामी पुरै ध्यानमा हुनेछौँ। यसर्थ आफूलाई सहज हुने गरी कपडाहरू लगाउनुहोला, आफूलाई सहज हुने आसनमा बसिदिनुहोला। यहाँलाई जे सहज हुन्छ, जस्तो आसन सहज हुन्छ, सुखासन सहज हुन्छ, शवासन सहज हुन्छ, जुन सहज हुन्छ यहाँले त्यो आसनमा बसिदिने। हजुरलाई मजाले पद्मासनमा बस्न सक्नुहुन्छ, शवासनमा बस्न सक्नुहुन्छ, सिद्धासनमा बस्न सक्नुहुन्छ। यहाँलाई जे सजिलो हुन्छ त्यो आसनमा बस्ने कोसिस गर्नुहोला, शरीरलाई सहज हुने गरी, ताकि त्यो आसनले पछि यहाँलाई असर नगरोस्। अब हामी बिस्तारै ध्यानमा जानेछौँ। दुवै हात ज्ञान मुद्रामा, गर्दन मेरुदण्ड शिर सिधा राखिदिनु होला। लामो र गहिरो श्वास, पुरै आफ्नो याद हजुरलाई। लामो अनि गहिरो श्वास, लामो अनि गहिरो श्वासको साथमा बिस्तारै दुवै हात ज्ञान मुद्रामा, आँखा बन्द, लामो र गहिरो श्वास, लामो अनि गहिरो श्वास। आँखा बन्द है हजुरलाई, आँखा बन्द। मूर्ति जस्तै स्थिर बन्ने कोसिस गरौँ। लामो र गहिरो श्वासको लगातार अनि लयबद्ध अभ्यास। सङ्कल्प गरौँ कि अबको 15 मिनट हामी ध्यानमा हुनेछौँ। 15 मिनट हामी ध्यानमा हुनेछौँ। त्यो बेलामा हामी शरीरको कुनै पनि अङ्गलाई चलाउँदैनौँ, हल्लाउँदैनौँ। म शरीरलाई पुरै स्थिर राख्छु। शान्त शरीर, शान्त मन। लामो र गहिरो श्वास सँगसँगै शरीर कपास जस्तो हलुको भएको छ, त्यो भाव गरौँ। अब श्वासलाई बिस्तारै सामान्य अवस्थामा लिएर जानुहोला। उसको आफ्नो गतिमा चल्न दिनुहोला। उसको आफ्नो गति सँगसँगै हलुकापनको याद, आफू पुरै हलुको भएको छु त्यो भावको याद। बिस्तारै मनमा प्रवेश गरौँ त।
मनमा कुनै विचारहरू चलिरहेका छन् कि छैनन् विचार गरौँ त। मनमा के कुरा चलिरहेको छ? मनमा चलिरहेको त्यो विचारको दर्शक बनौँ। चलिरहेको विचारप्रति सजग बनौँ। विचारको सजगताले बिस्तारै बिस्तारै विचार हराउँदै गएको छ। विचार न्यून हुँदै गएका छन्। जति विचार कम हुँदै गयो त्यति मन शान्त हुँदै गएको छ। शान्त हुँदै गएको मनको याद, मन खाली भएको अनुभव हुन्छ। अझ मनको गहिराईमा प्रवेश गरौँ त। गहिराईले मन स्वत शान्त भएको महसुस हुन्छ। आफूभित्र घटित भइरहेको मौनको अनुभव, चकमन्नता र सन्नाटाको अनुभव। दुवै आँखा बन्द छन्। बन्द आँखाले जस्तो देखिन्छ याद गरौँ। आँखा बन्द गर्दा देखिने दृश्यको याद गरौँ। त्यो सँगसँगै आफूलाई पनि याद गरौँ। आफू भएको अनुभव, आफ्नो अस्तित्वको बोध, आफ्नो उपस्थितिको बोध, वर्तमान क्षणमा आफूभित्र घटित भइरहेको गहन शान्तिको याद गरौँ। चकमन्नतामा एकाकार हौँ। आफूभित्रको त्यो परमानन्दमा ध्यानस्थ हौँ। हरि ओम तत्सत्।
बिस्तारै लामो अनि गहिरो श्वास, लामो अनि गहिरो श्वास सँगसँगै दुवै हात र गोडाका औँलाहरूलाई चलाउनुहोला। एकैछिन शरीरका प्रत्येक अङ्गलाई सहज अवस्थामा लिएर आउँदै गर्नुहोला। शरीरलाई सन्देश दिनुहोला कि बिस्तारै म ध्यानबाट बाहिर निक्लिँदैछु। शरीरका प्रत्येक अङ्गहरू, हातका औँलाहरूलाई, गोडाका औँलाहरूलाई चलाउनुहोला। आफूलाई शरीरलाई सहज बनाउनुहोला र जो पनि शवासनमा हुनुहुन्छ उहाँहरू दाहिनेपट्टि कोल्टो फर्किनुहोला। सहज अवस्थामा आफू आउँदै गरी एउटा मिठो सङ्गीत बज्नेछ। त्यो सङ्गीत सँगसँगै हामी एकैछिन हुनेछौँ।
हे मन हृदयको बाणी सुन, हे मन हृदयको बाणी सुन, ध्यान प्रेम सेवा बाहेक अरू तेरो कुन, ध्यान प्रेम सेवा बाहेक अरू तेरो कुन, हे मन। सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने, सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने, जन्म मृत्यु चक्रबाट माथि उठाउने, तेजो माया सर्वव्यापी अनाहत धुन, तेजो माया सर्वव्यापी अना।
बिस्तारै लामो अनि गहिरो श्वास सँगसँगै फेरि पनि हामी दुवै हातका औँलाहरूलाई चलाउँछौँ, दुवै गोडाका औँलाहरूलाई चलाउँछौँ। शरीरलाई अझ सहज अवस्थामा लिएर आउँछौँ। आँखा बन्द नै रहन्। हामी अब कार्यक्रमको अन्तिम क्षणमा छौँ। अब हामी होम मन्त्र प्रणव नादलाई उच्चारण गर्न गइरहेका छौँ। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै प्रणव नादलाई उच्चारण गर्छौँ। अब दुवै हात नमस्कार मुद्रामा हृदय अगाडि राखी शिरलाई थोरै निहुराउँछौँ र हामी हरिगुरु वन्दना सबै एकै साथ एकै लय एकै ऊर्जामा गाउनेछौँ। सुरु गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णुः गुरुर् देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गर्दै गर्दै आफ्नो शिरलाई धरती माताको ठाउँमा ढोकिदिउँ। एकैछिन राखौँ र धरती माताको ऊर्जा लिएर बिस्तारै बिस्तारै हामी आफ्नो शिरलाई उठाउँछौँ। फेरि पनि दुवै हात केलालाई नमस्कार मुद्रामा राखिदिन्छौँ। आँखा बन्द नै रहन् र सबैभन्दा पहिला आफ्नो शरीरका प्रत्येक अङ्गलाई धन्यवाद दिउँ। त्यसपछि आफूलाई जन्म दिने अनि कर्म दिने आफ्ना माता पिताहरूप्रति, हामीलाई शिक्षा दीक्षा र अध्यात्मको बाटोमा डोराउनु हुने सम्पूर्ण गुरुजन सद्गुरुदेवहरूप्रति, हामीले मानिआएका देवी देवता, कुलदेवता, इष्ट देवता, सारा जगत अन्वेषणप्रति हार्दिक अहोभाव, अनुग्रह भाव व्यक्त गर्दै गर्दै सारा जगतको लागि सर्वमङ्गल कामना व्यक्त गर्दछौँ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको भलो होस्, सबै सुखी रहन्, सबै शान्त रहन्, सबै स्वस्थ रहन्, सबै निरोगी रहन्। सबैले हामीले जस्तै हरेक बिहान ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गरून्, जसको माध्यमबाट आफ्नो शरीर, मन, भावना अनि चेतनाको विकास गर्दै गर्दै सुख, शान्ति अनि समृद्धिको मार्गमा अगाडि बढ्ने अवसर सबैले प्राप्त गरून्। हामी आफू पनि ध्यान गर्दै, खुसी हुँदै, प्रसन्न हुँदै, स्वस्थ हुँदै सारा जगतको लागि ध्यानको, खुसीको, प्रसन्नताको र स्वस्थको माध्यम बन्न सकौँ, स्रोत बन्न सकौँ। यही भाव तपाईँ हामी सबैको हृदयमा सदा सदा बनिरहोस्, सदा सदा रहिरहोस्। ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण महिं महिषाः। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः। अब हामी दुवै हत्केलालाई एक आपसमा घर्षण गर्छौँ, हत्केलामा तापलाई उत्पन्न गरिदिन्छौँ। त्यही ताप उत्पन्न भएको हत्केला लगेर हामी आफ्नो बन्द आँखामा टेकिदिन्छौँ, एकैछिन राख्छौँ र बिस्तारै बिस्तारै आँखालाई हत्केलाभित्र हेर्दै हेर्दै मिठो मुस्कानका साथ हामी आफ्नो आँखा खोल्छौँ र प्रार्थना गर्छौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं, प्रभाते करदर्शनम। हरि ओम। यसका साथै आजको सम्पूर्ण विधिहरू यहीँ समापन भएको छ। यहाँहरूको साथ, समय, सहभागिता अनि सौहार्दताका लागि हृदयदेखि नै हार्दिक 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 अहोभाव अनि अनुग्रह भाव व्यक्त गर्दै गर्दै
हरि ओम गुरुदेव।
हरि ओम पशुपति सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हरि ओम गुरुदेव।
हरि ओम, हरि ओम।
हरि ओम, धेरै धेरै धन्यवाद।
धेरै राम्रो गराउनु भयो।
धेरै धेरै धन्यवाद सबैमा। शुभ दिन सबै
हजुरले गराउँदाखेरि त यस्तो आनन्द आउँछ, जिउ हल्का हुन्छ।
एकदमै ध्यान मजाले लाग्यो।
धन्यवाद गुरुजी।
एकदमै आनन्द।
हरि ओम, हरि ओम।
हरि ओम, हरि ओम।
सङ्गीत सुन्छौँ हामी।
हरि
हरि ओम।
थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। प्रभु एउटा नयाँ जीवन बाँच्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु म। आफूलाई छाडी सुख अरूबाट खोजे, आफूलाई छाडी सुख अरूबाट खोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे, आफैलाई गुमाएर आफ्ना लागि रोजे। सबै छाडी आफैलाई भेट्न चाहन्छु म। सबै छाडी भेट्न चाहन्छु म। प्रभु एउटा नयाँ जीवन देख्न चाहन्छु म। थोरै आँसु थोरै हाँसो साट्न चाहन्छु।
यो मिठो सङ्गीत सँगसँगै मैले मेरो युट्युबको लिङ्क छोडिदिएको छु हजुरहरूलाई, च्याट बक्समा हेर्नुहोला, त्यहाँ क्लिक गर्नुहोला यहाँहरूले। त्यसपछि यहाँहरूले मेरो युट्युब च्यानल हेर्न सक्नुहुन्छ। त्यहाँ लाइक गर्नु भने हजुरलाई सधैँ भिडियो अपलोड भइरहेको हुन्छ, त्यो अपलोड भिडियोमा यहाँहरूले क्लिक गरेर सधैँ हेर्न सक्नुहुन्छ हजुर। ल, एउटा मिठो सङ्गीत फेरि सबैहरूले च्याट हेर्दै गर्नु, त्यहाँ लिङ्क गरेर जान सक्नुहुन्छ। हस्, यसका साथसाथै आजको यो कार्यक्रम यहीँ समापन भएको छ। यहाँको साथ समय सहभागिताको लागि धेरै धेरै धन्यवाद।
महिना वर्ष धेरै चक्र फेरे,
र फेरि पनि सधैँ नियमित रूपमा जोडिनुहोला र चक्र साधनाको लागि र बेलुका ओमकार साधनाको लागि फेरि जोडिनु अनुरोध गर्दै गर्दै अहिलेको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु।
दिन हप्ता महिना वर्ष धेरै चक्र फेरे, सुख
यहाँको दिन सुखमय रहोस्, मङ्गलमय रहोस्, ऊर्जामय रहोस्। हरि ओम।
हरि ओम।
प्रेम घृणा नजिकबाट हेरे।
हरि ओम।